भदौ 23 मा भएको दमन र त्यसपछिका घटनाका विषयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहसचिव गोकर्णमणि दुवाडी र प्रहरी प्रमुख चन्द्रकुबेर खापुङले जिम्मेवारी लिन अस्वीकार गरेका छन्। आफ्ना विरुद्ध सर्वोच्चमा दायर रिटमा लिखित जवाब प्रस्तुत गर्दै उनीहरूले घटनामा आफ्नो कुनै भूमिका नभएको भन्दै अर्को पक्षलाई दोषी देखाएका छन्। भदौ 23 र 24 को घटना सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 18 रिट विचाराधीन छन्। तर सर्वोच्चले लिखित जवाब पेश गर्न आदेश दिएको एक महिना बितिसक्दा पनि तत्कालीन गृहमन्त्री रमेश लेखक र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालले भने जवाफ दिएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृहसचिव गोकर्णमणि दुवाडी, प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल लगायतलाई प्रतिवादी बनाइएको मुद्दामा सर्वोच्चले गत कार्तिक 12 गते लिखित जवाफ माग गरेको थियो, जसको जवाफमा ओलीले भदौ 23 र 24 को घटनामा अराजक अवस्थाका लाभग्राही नै सिर्जित अवस्थाका सिर्जनकर्ता भएको उल्लेख गर्नुभएको छ। उहाँले अराजकतालाई मात्र आधार बनाएर देशको शासन कुनै व्यक्ति तथा तिनको समूहले कब्जा लिने कार्य संविधानको धारा 5 बमोजिम राष्ट्रिय हित विपरीतको कार्य भएको जिकिर गर्नुभएको छ। त्यस्तै तत्कालीन गृहसचिव गोकर्णमणि दुवाडीले गृह मन्त्रालयको प्रशासनिक प्रमुखको हैसियतले आफूले नीतिगत प्रबन्ध र सुरक्षा निकाय तथा मातहतको विषयमा सहजीकरण मात्र गरेको बताउनु भएको छ। आफ्नो जिम्मेवारी केन्द्रीय सुरक्षा समितिको सदस्य भई सुरक्षा व्यवस्थापन गर्ने र गृह प्रशासनको सञ्चालन व्यवस्थापन गर्ने मात्रै भएको उल्लेख गर्दै उहाँले त्यसबाहेक आफूले भिड नियन्त्रण तथा भिडमा यो वा त्यो नगर्नु भनी आदेश दिनु जिम्मेवारी नभएको जिकिर गर्नुभएको छ। कानुनले निर्धारण गरेको जिम्मेवारी पूरा गर्दै 28 वर्ष सार्वजनिक सेवा गरेको आफूलाई काल्पनिक विषय उठाएर कारबाहीको माग गरिनु कानुन र न्यायको मान्यता विपरीत भएको उहाँको लिखित जवाफमा उल्लेख छ। त्यस्तै तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 उद्धृत गर्दै शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी प्रमुख जिल्ला अधिकारीको भएको उल्लेख गर्नुभएको छ। जिल्लास्थित शान्ति व्यवस्था कायम गर्ने सम्बन्धमा प्रहरी सम्बन्धित प्रमुख जिल्ला अधिकारीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने व्यवस्था रहेको र सो सम्बन्धमा प्रहरी महानिरीक्षकको भूमिका नरहेको उहाँको भनाइ छ। उहाँले रिटमा उल्लेख भए बमोजिम प्रहरी महानिरीक्षकले आफ्नो भूमिका निर्वाह गर्न नसकेको भन्ने जिकिर काल्पनिक र मनोगत भएको जवाफ पेश गर्नुभएको छ। उहाँले प्रमुख जिल्ला अधिकारी वा प्रहरी कर्मचारीले यस ऐन वा अरू प्रचलित ऐन बमोजिम गर्नुपर्ने कर्तव्य पालना गर्दा वा पाएको अख्तियार प्रयोग गर्दा असल नियतले गरेकोमा सजाय र हर्जाना तिर्ने भागी नहुने जिकिर गर्नुभएको छ। तर सर्वोच्चले लिखित जवाब पेश गर्न आदेश दिएको एक महिना बितिसक्दा पनि तत्कालीन गृहमन्त्री रमेश लेखक र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालले भने जवाफ दिएका छैनन्।